रेलिङ कैँजली समष्टि अधीनस्थ शान्तिग्रामदेखि खोलेङटार भएर लङ्गुरदाङ प्राथमिक पाठशाला बुथ नम्बर 2340सम्म पथश्री 4 योजना मार्फत पक्की अलकत्रे सडकको शिलान्यास गरिएको छ। आज क्षेत्रीय सभासद सतीश पोखरेलको मुख्य उपस्थितिमा उहाँकै बाहुलीबाट विधिवत रूपमा पूजापाठ गरी उक्त सडकको शिलान्यास गरियो। यस बाटो रेलिङ मानेभन्ज्याङ मूल सडकदेखि शान्तिग्राम हुँदै खोलेङटार भएर लङ्गुरदाङ प्राथमिक पाठशाला बुथ नम्बर 2340सम्म जानेछ। उक्त सडक लगभग 3.50 किलोमिटर रहनेछन् भने ग्रामीण क्षेत्रका दर्जनौं गाउँलेहरूले बाटोको सुविधा पाउने भएका छन्।
आज 1 तारिक फेब्रुअरी 2026 को आज पूर्णिमाको दिन, आज शुभ दिन है। र यहाँ यो भर्खरै हामीले शिलान्यास कार्यक्रमका हाम्रा पण्डितजी, हाम्रा ठेकादार, हाम्रा जेकु बन्सल, हाम्रा रेलिङ हायर सेकेन्ड्री स्कुलका हेडमास्टर चन्द्र भण्डारी भाइ अनि मेरा बीजीपीएम पार्टीका समष्टिका प्रतिनिधि, मेरा गाउँले दाजुभाइ दिदीबहिनी, अप्पर रेलिङ ग्राम पञ्चायत, अप्पर रेलिङ ग्राम पञ्चायत अप्पर रेलिङका पञ्चायत मेम्बर केसाङ शेर्पा लगायत सम्पूर्णलाई एकमुष्टमा सम्बोधन राख्दै दुई कुरो म भन्न लागिरहेको छु। गाउँलेहरूले धन्यवाद मलाई दिए है, यो मैले पनि कसैलाई दिनुपर्छ यो धन्यवाद। यो धन्यवाद एक नम्बर म मेरो तर्फबाट दिँदा रेलिङ कैँजले समष्टिबाट दिँदा श्रीमान अनित थापा जिटिए चिफलाई दिन्छु, जसको कुशल नेतृत्वले आज यो बाटोमा अलकत्र बिछाउने काम भयो। अनि सँगसँगैमा अर्को धन्यवाद पश्चिम बङ्गालको मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई, जसलाई उहाँले बङ्गालभरि 20,000 किलोमिटरभन्दा बेसी बाटो उहाँले आफ्ना राज्यलाई बाटो बनाउने हुँदाखेरि हाम्रो पनि यी दुई चारवटा बाटो परेको हुनाले गर्दा म उहाँलाई पनि पश्चिम बङ्गालका मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई नि धन्यवाद नदिई सक्दिनँ म समष्टिको तर्फबाट। यो बाटो विशेष गरी लङ्गुरदाङमाथि, जो लङ्गुरदाङ पहिलादेखि एउटा चर्चित नाम हो, धेरैवटा पहिलादेखि लङ्गुरदाङ भनेपछि धेरै कुरोमा अगाडि थियो र धेरै सालदेखि लङ्गुरदाङ पछाडिएको थियो। बिजुली बत्ती पनि ढिलो पुग्यो, कुन के ढिलो पुग्यो, बाटो पनि ढिलो भयो। तर लङ्गुरदाङसम्म बाटो माथिल्लोपट्टिबाट एक लाइनले पुर्याउन हामी सफल भयौँ भने यहाँबाट यो बाटो जुन बाटो लङ्गुरदाङै पुग्छ, यो बाटो सुरु हुनुभन्दा पहिला यो जुन चाहिँ माने भन्ज्याङ जाने बाटो, अघि यहाँ हाम्रो चन्द्र सरले भन्नुभयो, रतनलाल मेरै फुपा, हाम्रा खत्री काका, हाम्रो अन्य यहाँका अन्तरे दाजु, हाम्रो कर्ण भाइको बाबाहरू, सिबी बडाहरू, उहाँहरू सबैको सपना थियो। हाम्रो बिएसएफ भन्थ्यौँ हामी, उहाँकै भाइ काइँला जो 86को आन्दोलनमा सक्रिय रूपमा खटिदिनु भएको थियो पार्टीमा, उहाँहरू कतिजना नभए पनि म पनि उहाँहरूलाई स्मरण गर्न चाहन्छु। र विशेष गरी यो बाटो जाँदा पनि उहाँहरूको सोचाइ थियो यो बाटो अलिक माथिबाट गाउँ छोएर उता जाओस् भनेर उहाँले भर मजदुर कोसिस गर्नुभयो, अनेक कुरो कोसिस गर्नुभयो। उहाँ त्यो बाटो माथि जाँदाखेरि अलिक टाढो पर्ने असुविस्ता हुनाले गर्दाखेरि हामीले त्यो बाटो, यो बाटो मैले नै मेरै पालामा मैले रेलिङबाट स्टार्ट गरेको, त्यति बेला केही गर्न सक्यौँ। त्यहाँदेखि पछि मेरै फुपा भनौँ रतनलाल शर्मा फुपा, भरत सरको बाबा, उहाँ दिनरात लाग्ने, जहिले पनि आउने, सतीश हाम्रो बाटो के गर्नुपर्ने हो भन्नुहुन्थ्यो। अनि उहाँले नै दिनरात लागेर अन्य गाउँले बुढापाकाको साथ लिएर उहाँहरूले 100 डेजको मार्फत यो बाटोको सपना देख्नुभयो। यो क्षेत्र यस्तो क्षेत्र थियो, एक समयमा आन्दोलनको समयमा मलाई यहाँ भाइहरू, चन्द्र भाइ, हाम्रा दुर्गा भाइहरू, सम्पूर्ण हाम्रा देवकुमार भाइहरूले हाम्रो टिमलाई जब पुलिसले भाग्नु पर्दा आन्दोलनको समयमा हामीलाई धेरै समयसम्म यहाँभित्र उहाँहरूले लगेर राख्नुभएको ठाउँ, हामी बसेको ठाउँ, यो गाउँलाई दुःख दिएको ठाउँ, उहाँहरूले हामीलाई, हाम्रो ठुलो टिमलाई उहाँहरूले खुवाउनु प्याउनु भएर हामीलाई रातभरि सुरक्षाको निम्ति आफू नसुती नसुती रातभरि हाम्रो ड्युटी राखेर बसिदिएर पनि उहाँहरूले हामीलाई सुरक्षा गरेको ठाउँमा जब मैले मेरो जिम्मेवारी, मेरो कर्तव्य र मैले गर्नु सक्ने भएपछि यो कुरो गर्नै पर्यो। अब यहाँदेखि लिएर शान्तिग्राम डल्लै छ, बखिमे गाउँको टुप्पोलाई पनि यसले धेरै सहयोग पुग्छ यो बाटोले। अनि पल्लोपट्टि हाम्रो फेरि खोलेङटार जुन क्षेत्रमा हाम्रा साथीहरू भाइहरूको धेरै दिनदेखि डिमान्ड थियो, त्यो गाउँलाई बाटो छुएको थिएन, अब यो बाटोले पनि छुएर जान्छ। अनि त्यो सँगसँगैमा यो बाटोले लङ्गुरदाङ माथि टुप्पोकोलाई, गौरीटारलाई, थुम्केलाई है सम्पूर्णलाई पनि रेलिङको बाटो, माथिल्लो बाटो बन्द हुँदाखेरि यो बाटोले सहायता गर्छ। त्यति मात्रै नभएर यहाँबाट हामी कोही बेला सिलगढी जानुपर्दा, पशुपति जानुपर्दा, जिपी अफिसै मजुवा जानुपर्दा उहाँहरू रेलिङ घुमिबस्नु पर्दैन, यो बाटोबाट सिधा जानु सक्नुहुन्छ र त्यसले गर्दा अझ सजिलो उहाँहरूलाई भएको छ। मेरो जिम्मेवारी थियो, मेरो कर्तव्य थियो, यो बाटो हामीले आज शिलान्यास गर्न सक्यौँ। र मेरो यो सँगसँगैमा अप्पर रेलिङको बाटो, जुन बाटो अप्पर रेलिङमा 4 किलोमिटर अनि यो बाटो 3.5 किलोमिटर र अप्पर रेलिङको बाटो पनि, अब अप्पर रेलिङमा पनि बाटो जो पछाडिएको थियो, अप्पर रेलिङ पनि धेरै पछाडियो, धेरै ठाउँमा बाटो भएको थिएन। अब अप्पर रेलिङको मान्छेले पनि हामीलाई बाटो भन्ने ठाउँ छैन, किनभने अप्पर रेलिङमा पनि हामीले टोटल्ली त्यो गाउँलाई कभर गर्ने बाटो बनाइसकेको छौँ, पास भइसकेको छ। अब अप्पर रेलिङमा हामी बाटो लिएर हामी माथि धोत्रेसम्म पुग्नु अब हामीलाई सुविस्ता पर्छ। अप्पर रेलिङको बाटो पनि हाम्रो हुँदैछ। त्यस कारणले गर्दा म अप्पर रेलिङको तर्फबाट, यहाँको तर्फबाट म भनिहालेँ जिटिए चिफ र बङ्गालका मुख्यमन्त्री ममता ब्यानर्जीलाई धन्यवाद दिन्छु। र यहाँको भाइहरूको, यहाँ मात्रै नभएर माथि लङ्गुरदाङ, थुम्के, गौरीटार, के अरे यहाँ तल खोल्याङटार सम्पूर्ण साथीभाइ यहाँको गाउँलेहरूको यो जुन एउटा सपना थियो त्यो पुरा हुन सक्यो। अझै समष्टिमा लङ्गुरदाङको बाटो सकिएको छैन। योपालि अलिकति बाटो उतापट्टि थुम्केको रको बाटो अलिकति पास भएको छ र त्यहाँदेखि लिएर माथि गौरीटारको बाटो, माथि गुरुङटारसम्म पुग्ने बाटोको नि म कोसिसमा छु। सायद केही रिजल्ट चाँडै आउँछ कि भन्ने आश छ। हाम्रो 3-4वटा बाटोको प्रोसेस थियो र सायद पञ्चायत इलेक्सन अगाडि, सरी यो एमएलए इलेक्सन अगाडि सायद केही खुसीको खबर आउँछ कि भन्ने हामी आशा गरिरहेको छौँ। म जिटिए चिफ र ममता ब्यानर्जीमाथि ठुलो आशा र भरोसा गरिरहेको छु। डिपार्टमेन्टले पनि हामीलाई सहयोग गरेको, डिपार्टमेन्टलाई नि म धन्यवाद टक्राउँछु। अनि यो बाटो बनिँदाखेरि अघि हाम्रो चन्द्र सरले तपाईँहरूको बिग्रिन्छ, बाटो चाहिँ ठुलो बनाउनु दिनुहोस्, बाटो ठुलो बनियोस्, बाटो राम्रो बनियोस्। एजेन्सीलाई पनि म त्यही रिक्वेस्ट गर्छु, बाटो एकदमै राम्रो बन्नुपर्छ, ठुलो बन्नुपर्छ। अनि त्यो सँगसँगैमा एउटा कुरो मैले अघि यहाँ पोस्टरमा देखेर मैले इन्क्वायरी पनि गरेँ, यहाँ लेखिएको छ 20,000 किलोमिटरभन्दा अधिक है पथ निर्माण, बाटो निर्माण, पुनर्निर्माण अनि हेरचाहको निम्ति एक अथक प्रयास। भन्नुको मतलब यो बाटोमा मैले अहिले डिपार्टमेन्टमा बुझ्दाखेरि 25% पैसा रिपेयरिङको निम्ति पनि राखिएको छ। जस्तो आरआइडिएफको स्किम हुन्थ्यो पहिला, त्यो बाटोमा रिपेयरिङ गर्नु सकिन्थेन, भएन, धेरै समयसम्म गर्नु सक्यौँ, तर यो बाटोमा यसलाई रिपेयरिङ गर्ने फन्ड पनि अलग्गै छुट्याएर राखेको रहेछ। त्यस कारणले गर्दाखेरि यो बाटो सायदै यो लङ्गुरदाङको निम्ति, यो शान्तिग्रामको निम्ति, माथिको निम्ति एउटा ठुलो जीवन रेखा हो। यो बाटोले यहाँको मान्छेको आर्थिक, सामाजिक, सांस्कृतिक धेरैवटामा सहयोग गर्नेछ पुनर्निर्माण उयसको निम्ति, जीवनयापनको निम्ति। र म आशा राख्छु मेरा गाउँलेहरू, दाजुभाइ दिदीबहिनीले यसलाई बाटोलाई अझ राम्रो गर्नको निम्ति अघि चन्द्र सरले भने जस्तो आफै हेरचाह गरेर, आफै बसेर आफ्नो कुलो सुलो पानीको नाली ड्रेनहरू काट्ने ठाउँ दिएर बाटोलाई राम्रो बनाउनुहोस् भन्ने लाग्दै म सम्पूर्ण गाउँलेलाई यो बाटोको निम्ति उहाँहरूलाई पनि शुभकामना, शुभेच्छा र एजेन्सीलाई पनि राम्रो गरिदिनुहोस् भन्ने म अनुरोध गर्दै मेरो दुई कुरो यति राख्छु। धन्यवाद।
साथमा धन्यवाद। हाम्रो यो शान्ति ग्राम भएर खोलिङटार भएर स्कुल डाँडासम्म जाने बाटो जुन चाहिँ वर्षौँदेखिको एउटा हाम्रो चाहना थियो है, र म आफै पनि यहाँनिर आफ्नै गाउँ पनि भएकोले गर्दा है यो बाटो चाहिँ हुनुपर्छ भनेर हाम्रो चाहना आज पुरा भएकोमा एकदमै म विशेष सर्वप्रथमै म क्षेत्रीय सभासद आदरणीय सतीश पोखरेल सरलाई धन्यवाद दिन चाहन्छु। र उहाँले धेरै पहिलादेखि नै अब यो बाटो चाहिँ बनिनुपर्छ, यो बाटो चाहिँ कहिले एकदमै उहाँले जहिले पनि कुरा गर्नुहुन्थ्यो, त्यो बाटो चाहिँ म बनाउँछु है भनेर भन्नुहुन्थ्यो। र आज चाहिँ त्यो दिन आइपुग्दाखेरि एकदमै हामी हर्षित छौँ। र विशेष गरेर म यहाँनिर चाहिँ दुई तिनजना चाहिँ म सम्झिन चाहन्छु खासैमा चाहिँ। र यो बाटोको फर्स्ट अलिकति यो बाटो यता कोर्नुपर्छ, यो बाटोमा गाउँमा बाटो गाडी जानुपर्छ भनेर भन्नेमा व्यक्तित्वहरू धेरैजना हुनुहुन्थ्यो, जसमा हाम्रो भरत सरको बाबा हाम्रो एमबी रत्नलाल शर्मा ज्यू, उहाँ जहिले पनि बिचरा उहाँले हामी सानो हुँदादेखि यो हामी स्कुल पढ्दादेखि पगडन्डी खन्ने उहाँहरू, हाम्रो रुद्रबहादुर खत्री फुपा, त्यसरी नै राजबहादुर राई, हाम्रो अन्तरे बडा भन्छौँ हामी यहाँनिर हाम्रो है चन्द्रबहादुरको बाबा, त्यसरी नै हाम्रो कर्णको बाबा, उहाँ एकदमै यो बाटो पहिलादेखि यो बाटो खन्नुपर्छ भनेर लागि पनि, तर कतिजना यहाँ हुनुहुन्न, उहाँहरूलाई पनि सम्झिन चाहन्छु। र उहाँहरूले यो बाटो नदेख्दा पनि आज चाहिँ बाटो पिच भइरहेको छ है, र उहाँहरूको आत्माले शान्ति पाओस् भनेर म यहाँनिर प्रार्थना पनि गर्न चाहन्छु। र बेसी भन्नु केही पनि छैन, यो बाटो हामी सबै गाउँको हो है, राम्रो प्रकारले यसलाई बनाएर यसलाई बनिसकेपछि यसलाई स्याहार्ने जिम्मेवारी पनि हामी गाउँले लिनुपर्छ भन्ने चाहिँ म राख्न चाहन्छु। र विशेष गरेर ठेकादार महोदय यहीँ हुनुहुन्छ, एकदमै राम्रो प्रकारले बनाइदिनु हुनेछ भनेर आशा राख्छौँ। र यो धेरै सम्भावना भएको हाम्रो ठाउँ हो र धेरै युवाहरू, जोसिलो युवाहरू पनि यहाँनिर छन् है, र यो धेरै भिजनहरू पनि छ। भोलिको दिनमा यसलाई अझै अरू क्षेत्रमा पनि हामी यो बाटोले गर्दाखेरि अगाडि गाउँलाई लगेर जान सक्छौँ भन्ने आशा राख्छौँ। र एउटा गाउँको बाटो चाहिँ एउटा इमोसनसँग जोडिएको हुँदो रहेछ र त्यो हाम्रो इमोसन पनि जोडिएको छ, त्यसले गर्दाखेरि पनि यो बाटोमा चाहिँ एकदमै राम्रो प्रकारले काम गरिदिने अनुरोध गर्दछु। र जतिजनाको बारी भेट्छ अथवा उहाँहरूले पनि सहयोग गरिदिने अनुरोध पनि गर्दै फेरि पनि म आदरणीय सभासद उहाँको धेरै पहिलादेखिको यो बाटो को एउटा बनिदिनुपर्छ भनेर उहाँको एउटा सोच थियो, त्यो पुरा भइरहेकोमा र उहाँले गरिदिनु भएकोमा फेरि पनि विशेष विशेष धन्यवाद दिन चाहन्छु।
आज 1 तारिक फेब्रुअरी 2026 एउटा यो हाम्रो खुसीको दिन, वर्षौँ दिनदेखिको एउटा देखेको सपना आज यहाँ साकार हुँदैछ र यसको निम्ति हामी एकदमै हर्षित छौँ। यो हामीले विगत वर्ष धेरैदेखि एउटा प्रयास गर्दा गर्दा आज यस बाटो यो शान्तिग्राम 0देखि स्कुल डाँडासम्म एउटा 3.5 किलोमिटर एउटा कालो हुने भएको छ। यो बाटोको निम्ति हाम्रो गाउँ समाजको जतिजना अग्रजहरूले प्रयास गर्नुभयो, त्यस पछाडि अब अहिले आएर हामीले गर्दैछौँ र यसमा हामीलाई सबैभन्दा सहयोग गरेर यो बाटोको निम्ति हामीलाई दिनरात एउटा सहयोग गर्नुहुने र आज यो बाटोलाई पूर्ण रूपले एउटा कालो गराइदिनु हुने हाम्रा रेलिङ कैजोल समष्टिका क्षेत्रीय सभासद श्रीमान सतीश पोखरेलज्यू, उहाँलाई हामी धन्यवाद नदिन सक्दैनौँ।